सबैभन्दा पहिला त यो सिरिज कम्प्लिट गर्नको लागि मलाई साथ दिनुहुने स्पोन्सर, को स्पोन्सर, सपोर्टर्स यहाँ सम्पूर्णलाई एकदमै thank you so much भन्न चाहन्छु। पत्रकारज्यूहरू आज धेरै प्रोग्रामको बावजुद पनि तपाईँहरू आइदिनु भयो, त्यसको लागि यहाँहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। यो प्रोग्रामको कोअर्डिनेटर गएर यसरी एउटा सम्पूर्ण पत्रकारज्यूहरू यहाँलाई दिनुभएको भएकोमा सिपी जेसीज्यूलाई thank you so much भन्न चाहन्छु। मलाई धेरै माया गरिरहनु हुने आदरणीय हेमराज अन्सुङपो दाइ हुनुहुन्छ यहाँ, thank you so much भन्न चाहन्छु। रुबुसा च्यानल हामी तिनजनाको नामबाट कम्प्लिट नाम छ। रुकमा मेरो नाम भयो, बुद्धिमान मेरो बाबाको नाम, कृष्णमाया शान्ता मेरो नाम, मम्मीको नाम, रुबुसा तिनजनाको नामबाट कम्प्लिट नाम हुन्छ मेरो म्युजिक कम्पनी हो। पेसाले म गायक, तर मैले सुरुवाती दिन मेरो आफ्नो एल्बम चाहिँ मेरै कम्पनी रुबुसा क्रिएटिभ वर्क्स नाम दर्ता गरेर चाहिँ मैले आफ्नो कम्पनी दर्ता गरेर चाहिँ यसरी नै अन्य अरू अरू कम्पनीहरू, अरू अरू एल्बमहरू पनि मैले चाहिँ बजारसम्म पुर्याउने मौका पाएको छु र गइ नै रहेको छु। यो कम्पनीले योभन्दा अगाडि चाहिँ विभिन्न कलेक्सन एल्बमका गीतहरू, भाषा भाषीका गीतहरू, साथै सर्ट फिल्मका कामहरू र हालै यो उडान the talk so नामक कला सुब्बा दिदीले चलाइरहनु भएको छ यो कम्पनीबाट नै, रुबुसा च्यानलबाट। यो उडान the talk so कार्यक्रममा हालसालै रमेश उप्रेती दाइलाई चाहिँ हाम्रो कला सुब्बा दिदीले चाहिँ इन्टरभ्यू पनि लिनुभएको छ। लगायत समाजमा रहेका र कलासँग समर्पित मूर्धन्य स्रष्टाहरूलाई चाहिँ यो मेरो कम्पनीको तर्फबाट चाहिँ अहिले टक सोको कार्यक्रम पनि चलिरहेको छ। वेबसाइटमा हेर्ने सिरियलहरू र त्योसँग सम्बन्धित कन्टेन्टहरू बढी आइरहेको टाइममा चाहिँ वेब सिरिज डियर लभ नामक गरेको चाहिँ मार्केटमा ल्याएको छु। यो ल्याउनको लागि यहाँहरूको एउटा ठुलो योगदानप्रति म एकदमै thank you so much भन्न चाहन्छु। यसको लागि हामीले सुटिङ गर्दाखेरि धेरै दुःखहरू पाएका थियौँ हामीले। मेरो दुईवटा एपिसोड चाहिँ पोखरामा सुटिङ गरेको थियौँ। सुटिङको शैली भाइले गर्नुभएको छ। यसको स्क्रिन प्ले र डायलग, संवाद चाहिँ हाम्रो रबिन बोगटी भाइले गर्नुभएको छ। लगायत करिना कक्षपति बहिनी हुनुहुन्छ यसमा, रश्मि भट्ट दिदी, आदरणीय दिदी हुनुहुन्छ, केदार श्रेष्ठ दाइ हुनुहुन्छ, सिनियर दिप्सन भट्टराई हुनुहुन्छ, त्यसपछि रबिन बोगटी हुनुहुन्छ, किरण सर हुनुहुन्छ, लगायत मैले धेरै नामहरू हुनुहुन्छ। आज सबै कलाकारहरू उपस्थित हुनुहुन्छ। यो सिरिज कम्प्लिट हुनको लागि तपाईँहरू सम्पूर्ण हाम्रो परिवारले चाहिँ धेरै मेहनत गरेका छौँ। हामी सबै नयाँ भइकन पनि धेरै दुःख गरेका छौँ। इसिका लिम्बू बहिनी हुनुहुन्छ, आज उहाँ चाहिँ सुटिङले गर्दाखेरि उहाँ तेह्रथुम जानुभएको छ। एउटा नदेखिएको नाम यो सिरिजमा नि हामीले यो जुन ट्रेलरमा पनि देखेनौँ, दिनेश गुरुङ भाइ, उहाँ अहिले चाहिँ जापानमा हुनुहुन्छ। उहाँको पनि एकदमै ठुलो योगदान छ। यो सम्पूर्ण टिमलाई एकदमै thank you so much भन्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, स्पेसल तपाईँलाई thank you so much भन्न चाहन्छु। मैले दुई मेरो साथीहरू हुनुहुन्छ, आदरणीय सञ्जीव राईज्यू होइन, अनि त्यसपछि निर्भीक खनालज्यू हुनुहुन्छ। उहाँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। यो जिरो आवरमा पनि तपाईँलाई मैले खबर गरेर आइदिनु भयो, thank you so much भन्न चाहन्छु। मौसम दाइ फुलन्देको बुवा भनेर एकदम चर्चित हुनुहुन्छ, हङकङदेखि आउनु भएको छ। भर्खर उहाँले चाहिँ घरजम नामक सुटिङ पनि कम्प्लिट गरेर हिजो मात्रै कम्प्लिट गर्नुभएको छ। उहाँलाई, तपाईँको टिमलाई एकदमै मुरी मुरी बधाई दिन चाहन्छु र यहाँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु, आइदिनु भयो। यो हाम्रो सिरिज चाहिँ माया गरिदिनुहोस्, माया मात्रै होइन गाली पनि गरिदिनुहोस्, किनभने यो वैशाखको दोस्रो हप्तादेखि हामी चाहिँ यसलाई मार्केटमा भन्दा नि युट्युब च्यानलमा चाहिँ प्रसारण गर्दैछौँ। त्यो भएको हिसाबले तपाईँहरूको एउटा सल्लाह सुझावको ठुलो आशा राखेका छौँ। Thank you so much भन्न चाहन्छु।
यस डियर लभमा आबद्ध प्रिय कलाकारहरू, सर्वप्रथम तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। फर्स्ट टाइम यो सायद होला मेरो बुझाइमा, सायद मैले यदि गलत छैन भने वेबसाइटमा आउने यो वेब सिरिज चाहिँ मलाई थाहा थिएन। त्यसमा सर्ट मुभीहरू सुनेको थिएँ, हेर्छु पनि कहिलेकाहीँ, मजा लाग्छ, तर यो चाहिँ फर्स्ट टाइम रहेछ, जुन चाहिँ अत्यन्तै राम्रो। अहिलेका कलाकारहरू, प्रविधिले धेरै फड्को मारिसकेको छ। हामी हाम्रो करियर सुरुवात गर्दा यस्तो किसिमको चाहिँ मौका थिएन। अहिले आफ्नो क्षमताहरूलाई चाहिँ परिमार्जित गर्ने, अहिले दर्शकहरू सामने लाने विभिन्न किसिमको चाहिँ यस्तो च्यानलहरूले यस्तो मौका मिल्छ अहिले कलाकारहरूलाई। सो जसरी यो डियर लभ छ, त्यसै गरी सबको डियर लभ नै बन्न सफल होस्, मेरो शुभकामना छ। राम्रो राम्रो कलाकारहरू विभिन्न माध्यमबाट आउँदाखेरि खुसी लाग्छ, किनभने हामी सबै, हामी काम गरे तापनि नगरे तापनि हामी एउटा परिवार हौँ, कहिले पनि हामी अलग छैनौँ।
तपाईँहरू जहाँ जुन ठाउँमा स्टेजमा पर्फर्म गर्नुहोस् अथवा टेलिभिजनमा पर्फर्म गर्नुहोस् अथवा विभिन्न किसिमको चाहिँ युट्युबहरूमा चाहिँ पर्फर्म गर्नुहोस्, विभिन्न किसिमको वेब सिरिजहरूमा चाहिँ पर्फर्मेन्स गर्नुहोस्।
सर्वप्रथम सबैजनालाई नमस्कार, म Dipsan Bhattarai.
तर
First of all, I'd like to express my happiness over to you because I'm very gladful over here. म एकदमै खुसी छु अहिले र यहाँहरूको आगमन यति अत्यन्त रूपमा हुन्छ भन्ने मैले कमै सोचेको थिएँ। सोचेको भन्दा पनि धेरैजनालाई उपस्थित देख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो छेउमा नायक रमेश उप्रेतीजी हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म एडमायर पनि गर्छु, उहाँको धेरै कुराहरू म फलो पनि गर्ने कोसिस गर्छु र I love you sir, I am great fan of you. Thank you. Okay, first of all तपाईँले हेरिसक्नुभयो डियर लभको ट्रेलर होइन? I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, I belong to the same family, म पनि फिल्म जर्नलिस्ट गरिरहेको छु अहिले। जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, I hope तपाईँहरूले चाहिँ आफ्नो मिडिया मार्फत राम्रो लागेको खण्डमा साँच्चीकै राम्रो छ भनेर प्रोत्साहन गरिदिनु होला। नराम्रो लागेको छ भने डेफिनेटली तपाईँहरूले यो पोइन्ट चाहिँ विकनेस भेटेँ, यो यिनीहरूले सुधार्न अत्यन्तै जरुरी छ भन्ने कुराहरू पनि लेखिदिनु होला। म अत्यन्तै आभारी हुनेछु। अनि साथसाथै र तपाईँहरूलाई हुन्छ नि, पत्रकार साथीहरू मात्र नभएर जति पनि उपस्थित हुनुहुन्छ अग्रज व्यक्तित्वहरू मैले अगाडि देखिरहेको छु, पछाडि मेरा साथीभाइहरू पनि उपस्थित हुनुहुन्छ। तपाईँले आफ्नो फेसबुक थ्रु, आफ्नो युट्युब थ्रु, आफ्नो इन्स्टाग्राम थ्रु, अहिले त कतिवटा उपायहरू छन् सोसल सामाजिक सञ्जालमा होइन, आफ्नो साथीभाइहरू समक्ष सेयर गरेर वेब सिरिजको सुरुवात भएको छ, राम्रो क्वालिटीको वेब सिरिजको सुरुवात भएको रहेछ, मेरो साथी यहाँ हुनुहुन्छ अथवा फलानु फलानुहरू यहाँ हुनुहुन्छ भनेर तपाईँले सेयर गर्न सक्नुहुने भयो। त्यो गर्दाखेरि तपाईँहरूले आफ्नो साथीभाइहरूलाई देखाउनु पनि सक्नुहुने भयो। त्यो गर्दाखेरि हामीलाई पनि राम्रो हुन्छ होइन, डेफिनेटली। सो म धेरै कुराहरू बोल्न त चाहन्न, जस्तो अघि रुकमान दाईले पनि भनिहाल्नुभयो, हाम्रो जर्नी पोखरासम्म पुगेको थियो। We went to Pokhara for 2 episode सुटिङको लागि र त्यहाँनिर विभिन्न अब्सट्याकल्सहरू, because we are pretty new in this sector होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केही स्ट्रगलहरू डेफिनेटली भोग्नु पऱ्यो त्यो ठाउँमा, किनभने हामी कहिले पनि योभन्दा अगाडि यो निर्माण सेक्टरमा लागेको पनि थिएनौँ र म कलाकारिता क्षेत्रमा लागेको पनि थिइनँ। त्यो गर्दाखेरि मलाई केही असहजहरू भयो, चाहे त्यो मोर देन 30 टेक्स खाएको कारणले होस्, चाहे त्यो होइन, चाहे त्यो बस हाम्रो तोडिदिएको कारणले होस् बाटोमा होइन, धेरै कुराहरूले गर्दाखेरि हाम्रो एकोमोडेसन फेसिलिटिजहरू जुन तरिकाले सोचेर गइन्छ नि यहाँबाट, त्यो कुराहरू पनि अलिकति सोचे जस्तो त हुँदैन अफकोर्स, तर पनि हामीले लिमिटेड अमाउन्टमा सोचेको थियौँ भने त्योभन्दा अलिकति धेरै नै बिहोर्नु परेको कारणले केही स्ट्रगलहरू डेफिनेटली भएका छन्। त्यसको रिजल्ट नै होला आज तपाईँहरूको तालीले म अत्यन्तै खुसी भएँ। र once again thank you so much for your appearance right.
मैले निर्वाह गर्न सक्छु भनेर ममा विश्वास गरिदिनु भएकोमा र मेरो मम्मी ड्याडी आउनुभएको छ, thank you so much है। हजुरहरूको सपोर्ट नभएको भए सायद म यो सिरिज गर्न पनि सक्थिनँ होला। र सबै कुरा त भनिसक्नुभयो दिप्सन दाइले, ए I mean दिप्सनले अनि रुकमान दाइले है। त्यही नै हो है। हाम्रो सिरिज राम्रो क्वालिटीको बनेको छ। सायद मैले नेपालमा चाहिँ यस्तो सिरिज बनेको भए, यदि एउटा नर्मल अडियन्स बनेर हेर्दाखेरि चाहिँ यस्तो सिरिज बनायो भने चाहिँ अभियसली नै म एकचोटि त युट्युब खोलेर हेर्थेँ नै। र सबैजनाको सामु यो अनेस्ट रिभ्युज पुऱ्याइदिनु होला है। त्यही नै हो। Thank you, thank you so much Vivek दाइलाई thank you.
हामीलाई यसरी माया गरिदिनु भएको छ। मेरो पालोमा पनि, मेरो टाइममा पनि यसरी युट्युब सिरिजहरू बन्थ्यो भने सायद यो प्रोमोमै हुन्थ्यो होला। त्यस अलिकति जेलस पनि हुँदो रहेछ होइन, त्यो ठाउँमा चाहिँ म भएको भए भन्ने अलिकति हुँदो रहेछ मनमा, तर मुखले त अब अहिले मैले बोलेरै थाहा भयो। खुसी लाग्छ यस्तो किसिमको युट्युब सिरिजहरूमा मैले दुई तिनवटामा पनि पहिला पनि गरेको थिएँ, हाम्रो हाई स्कुल गरेको थिएँ, 21st love गरेको थिएँ, अब यो चाहिँ थर्ड नम्बरमा पऱ्यो होइन। एकदमै राम्रो बनेको छ, सबै टिमहरूले एकदम लागि परेर काम गर्नुभएको छ। हाम्रो यो असोज 23 गतेबाट स्टार्ट भएको थियो सुटिङ चाहिँ। यही क्रममा चाहिँ हाम्रो कलाकार सङ्घको अध्यक्ष रामकिशोर बोगटीको पनि निधन भएको थियो। त्यस हिसाबले पनि म यो सिरिजलाई चाहिँ जीवनमा कहिले पनि भुल्न सक्दिनँ। म घरमा गएर मेरो ड्रेसको ब्याग बिसाएर म रुने मौका भन्ने कि के भने त्यतिखेर म 11 बजे गएर रोएको थिएँ। हामी कलाकारहरूको पीडा कस्तो हुन्छ, आफ्नो आफन्तहरू गुमाइरहेका हुन्छौँ र पनि हामी एउटा कथामा बगेर न्याय दिनतिर लागिरहेको हुन्छौँ। तपाईँहरूले नै माया गरिदिनु भएको छ, त्यसमै स्वर्गीय आनन्द छ। सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, सबैले सेयर पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Shiroman. Specially thanks for me Rukman Limbu दाई, जसको कारणले गर्दाखेरि म एउटा एकाडेमिक कान्तिपुर फिल्म एकाडेमीमा एउटा पढ्दै गरेको स्टुडेन्टलाई जुन बिलिभ गरेर मलाई एउटा प्रोजेक्ट दिनुभयो, त्यसको लागि मेनी मेनी thanks भन्न चाहन्छु।
र जति पनि यहाँ जर्नलिस्ट आदरणीय अग्रजहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यो उपस्थितिको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूको साथ सहयोग र माया बिना हामी एउटा अडियन्स सामु कनेक्ट हुन सक्दैनौँ। र स्पेसली thanks भन्न चाहन्छु मेरो एक्टर एक्ट्रेसहरूलाई, जुन मेरो भिजन र मेरो कन्सेप्टमा एउटा जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई जस्टिस गर्नको लागि मेहनत गर्नुभयो, वर्कसपमा धेरै मेहनत गर्नुभयो, सुटिङमा धेरै मेहनत गर्नुभयो, यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। डियर लभको बारेमा भन्नुपर्दाखेरि डियर लभ एउटा completely love story web series हो। हाम्रो स्लोगनै छ, the first love is not last love, पहिलो माया नै अन्त्य हुँदैन। यसमा चाहिँ विशेष गरेर हामीले जति पनि हामी रिलेसनमा बस्छौँ, माया प्रेममा बस्छौँ, कसैको लभ सक्सेस हुन्छ, कसैको लभ अनसक्सेस हुन्छ। सक्सेस हुनेहरूको लाइफ ह्याप्पी हुन्छ, उनीहरू बिहे गर्छन्, सेटल हुन्छन्। र कतिको सक्सेस नहुनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही लभमा चाहिँ कोही डिप्रेसनमा जाने, त्यसपछि सुसाइड गर्ने, त्यो सिचुएसनसम्म मान्छेले ह्यान्डल गर्न सक्छ। त्यो हामीले पहिलो माया नै अन्त्य हुँदैन, हामीले दोस्रो लभ गरेर पनि हाम्रो लाइफलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो सिरिजको मेन थिम रहेको छ। र यहाँहरूले आशा छ सबैले मन पराइदिनु हुनेछ, सपोर्ट गर्नुहुनेछ। र हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिले सिरिजहरू धेरै आइरहेको छ, लभ स्टोरी जनरा, त्यसपछि कमेडी प्याटर्नका सिरिजहरू पनि धेरै आइरहेको छ। त्यो हिसाबले त्यो भिडमा हामीले एउटा यो डियर लभ नामक वेब सिरिज लिएको छौँ। स्पेसली सबैले यहाँहरूले जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँले पोजिटिभ या नेगेटिभ कस्तो लाग्छ आफ्नो फिल, त्यही अनुसारले यहाँहरूले हाम्रो न्युज कभरेज गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हाम्रो यो वेब सिरिज एकदमै हामीले दुःख गरेर एकदमै मेहनतले बनाएको वेब सिरिज हो। यसको क्वालिटी, यसको कन्टेन्ट एकदमै राम्रो छ। हाम्रो स्टोरी मलाई लाग्छ सबैले मन पराइदिनु हुनेछ। सबैले हाम्रो सबै कुरा भनिसक्नु भइसक्यो कि हाम्रो आर्टिस्टको मेहनत, वर्कसप हजुरले पक्कै पनि देख्न पाउने हुनेछ। मलाई लाग्छ प्लिज सबलाई सेयर गरिदिनु होला।
वैशाख 15बाट यो सिरिज रुमुसा च्यानलमा आउँदैछ।
धन्यवाद, thank you.
प्लिज सबैजनाले हेरिदिनु होला अनि हामीलाई माया गरिदिनु होला ताकि हामी अझै केही गर्न सकौँ है। Thank you so much, thank you.
नमस्ते सबैजनालाई। सबैजनाले हाम्रो यो सिरिज डियर लभ हेरिदिनु भएको छ। हाम्रो ट्रेलर कस्तो छ अब मन पराइदिने नपराइदिने तपाईँहरूको केही फिडब्याक दिनुहोला। र हामीले एकदमै मेहनत गरेका छौँ। एकदमै हाम्रो रुकमान दाइले म जस्तो मान्छेलाई पनि चान्स दिनुभएको छ, हामी जस्तो साना युवाहरूलाई धन्यवाद दिन चाहन्छु। र सिरिज एकदम राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला। राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिनु होला। धन्यवाद।
पुरा इन्ट्रीमा नै अलिकति धमाकेदार बनाउनु भएको छ क्या मलाई चाहिँ। अनि thank you director दाई। सबैजना यहाँ उपस्थित भइदिनुकोमा मलाई पनि अलिकति देखिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्छु होइन। अब त्यही हो, ट्रेलर राम्रो लाग्यो होला सबैजनालाई, मलाई त खतरा लाग्यो, म नदेखे पनि होइन। अब वेब सिरिजमा त देखिहाल्छु होइन, अब सब्सक्राइब गरिदिनु त्यही हो होइन। म सानो हो, सबभन्दा सानो क्यारेक्टरै हो मेरो, म नि अब वेब सिरिजकै सबभन्दा सानो हो म चाहिँ होइन। यति भन्दै अब thank you भन्न चाहन्छु।
सबैजनालाई। हामीहरूले विवेक र सुरुमा चाहिँ स्क्रिप्ट एप्रोच चाहिँ मैले अब मसँग एउटा कन्टेन्ट थियो अनि विवेक र मैले चाहिँ सुरुमा यसको कन्टेन्टमा चाहिँ काम गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीहरूलाई यो सिरिजमा चाहिँ एकदमै बिलिभ गर्नुभएको छ हाम्रो प्रोड्युसर रुकमान दाइले। दाइलाई म एकदमै thank you भन्न चाहन्छु।